युधिष्ठिरलाई भगवान कृष्णले धर्मको स्थापना गर्नुभयो। भगवानको उद्देश्य के थियो? धर्मको स्थापना गर्नु। आज धर्मको स्थापना गर्नुभयो भगवानले। युधिष्ठिर धर्मराज हुनुहुन्थ्यो। धर्मराजको अंशबाट युधिष्ठिर जन्मिनु भएको थियो भने भीम वायुको अंशबाट जन्मिनु भएको थियो, अर्जुन इन्द्रको अंशबाट जन्मिनु भएको थियो, नकुल र सहदेव तपाईको अश्विनी कुमारको देवताका डाक्टर दुईजना अश्विनी कुमारको अंशबाट जन्मिनु भएको थियो। देवी द्रौपदी साक्षात लक्ष्मी स्वरूप हुनुहुन्थ्यो अथवा अग्निबाट प्रकट हुनुभएको थियो। बुझ्नुभयो कि भएन? उनीहरू मान्छे होइनन् नि, देवता हुन्, मान्छेको जस्तो रूप लिएर आउनुभएको मात्र हो। हामी चाहिँ के भन्छौँ? मान्छे नै हो, होइन। नेपालको पशुपतिनाथसित र भारतवर्षको केदारनाथसित यी पाण्डवको अस्तित्व छ कि उहाँहरूले नै त्यहाँ पूजा गरेको, निर्माण गरेको कथाहरू पनि यसमा शिवपुराणमा आउँछ। भैँसीको रूप बनियो, तपस्या गरेर केदारनाथमा बस्दा बस्दै भगवान नै हो भनेर थाहा पाउनुभयो, शिवजी नै भनेर थाहा पाउनुभयो। गएर चाहिँ त्यो भैँसीको त्यो शरीरलाई समाउने हुँदाखेरि चुडियो दुई भाग भयो। अब एउटा भाग केदारनाथमा रह्यो, एउटा भाग गएर नेपालमा रह्यो। नेपालको नाम नयाँपाल रहेछ शिवपुराणमा, पहिले पहिले नयाँपाल भन्दो रहेछन् र नयाँपाललाई नेपाल नेपाल भयो पछाडि। त्यसैले केदारनाथको सम्बन्ध पशुपतिनाथसित छ, पशुपतिनाथको सम्बन्ध केदारनाथसित छ, भिन्न होइन, एउटै अङ्ग दुईटा भएको यो पाण्डवद्वारा स्थापित गरेको। भगवान भोले बाबाले भन्नुभयो, हे अर्जुन पाण्डव नडराउ, मेरो यो शरीरको भाग छ, जो अगाडिको भाग छ यो यहीँ राखिदिनु र के अरे यस पछाडिको भाग, अगाडिको भाग, शिरपट्टिको भाग लगेर पशुपतिनाथमा राखिदिनु भनेर यस्तो शिवपुराणमा उल्लेख लेखिएको छ। र जसले पशुपतिनाथको दर्शन गर्नुहुन्छ उहाँले केदारनाथ दर्शन गर्ने, केदारनाथको दर्शन गर्नेले पशुपतिनाथको दर्शन गर्ने। र भारतमा पनि केही ठुलो भूकम्प, नराम्रो दुर्घटना हुनु छ भने केदारनाथसित भयङ्कर ठुल्ठुलो नराम्रो घटनाहरू सङ्केत हुन्छ। पोहोर परार बाढी पीडितले करोडौँ हजारौँ मान्छेको घरबार तहस नहस भयो। त्यस्तै नेपालमा पनि केही हुनु छ भने पशुपतिनाथबाट मेन पशुपतिनाथ हुनुहुन्छ, सङ्केत अघि हुन्छ। बुझ्नुभयो नि? यो अहिले धराधामको सबैभन्दा ठुला भगवान भोले बाबा त जहाँ तहीँ हुनुहुन्छ, तर उहाँ पनि विशेष रूपले हुनुहुन्छ। बोलो पशुपतिनाथ भगवानको, केदारनाथ भगवानको। अब धर्मको स्थापना पाण्डवले गर्नुभयो। अब भगवानले भन्नुभयो, हे पाण्डव म जान्छु ल, धेरै भयो मैले घर छोडेको, म जान्छु भनेर सोध्नुभयो। अर्जुन आँखाभरि आँसु पार्नुभयो, पाण्डवहरू रुन थाल्नुभयो, भगवान यतिका दिन हजुरसित हामी सँगै बस्यौँ, सँगै खायौँ, अब जाने कुरो गर्नुहुन्छ। कहिले सखा भनेर बोलाउने, कहिले मित्र भनेर बोलाउने, कहिले हे पार्थ भन्ने, कहिले माधव भनेर बोलाउने, अनेक अनेक राम्रा राम्रा नाम छन्। भगवान र पाण्डवको बहुत राम्रो मित्रता थियो। त यस्तो मित्रतालाई कसरी हामीले भुलिनु? भगवान तपाईँ जाने अब होइन, म मेरो राज्यमा जानै पर्छ। भगवान जानलाई रेडी हुनुभयो, सबैको अनुहारमा मुर्छायो। अब व्यापक हल्ला भयो पाण्डवको राज्यमा, सबै अन्धकार छायो कि भोलि त लु कन्हैया भगवान कृष्ण जानुहुन्छ अरे द्वारिका भनेर सबै कोही रुखमा चढ्न थाले, कोही घरको अटालीमा चढे, कोही बाटातिर जहाँ तहीँ बसेर नरनारीहरूले हातमा पुष्प लिएर कलशहरू सजाउन सुरु गर्नुभयो। कसैले लाजा लिनुभयो, कसैले अबिर लिनुभयो, कसैले दुध लिनुभयो, कसैले अनेक प्रकारका चिजवस्तुहरू लिएर चाहिँ भगवानलाई बिदा गर्नका लागि सबै गाउँमा नगरमा त्यो राजाको राज्यमा सबै भगवानलाई बिदाको लागि तयारी भए। अटेनन् बाटामा त छठमा बसे, कसैले दही लिएको छ भगवानलाई स्वागत गर्नका लागि, कसैले अबिर लिएको छ स्वागत गर्नका लागि। बुढा बुढा बाबाहरू एकपट्टि भएर भेला हुनुहुन्छ, होइन तिनै हुन् कन्हैया होइनन् जसले महाभारतको युद्ध रचेर आज धर्मको स्थापना गर्नुभयो भनेर बुढा बुढा बाबाहरूले कुरा गर्नुहुन्छ। बुढी बुढी आमाहरूले कुरा गर्नुहुन्छ, होइन तिनै होइनन् वृन्दावनमा भगवानले अनेक रास रचाउनु भएको तिनै कन्हैया होइनन् भन्छन्। जहाँ तहीँ बाटामा चर्चा भएको छ भगवानको, नरनारीहरू युवतीहरू सबै घरको चट्टालीमा चढेर जवानी जवानी हामी जस्ता सबै चढेर भगवानको एउटा दर्शन पाउनका लागि जहाँ तहीँ भगवानको दर्शन गर्नका लागि जहाँ तहीँ निस्किनुभयो। केराका कम खम्बाहरूले राखेर सजाएको छ बाटामा, मग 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 सेन्ट छरेको छ, धूप बलेको छ भगवानलाई विदा गर्नलाई। पाण्डवको राज्यबाट आफ्नो राज्यमा भगवान जान आँट्नुभयो। पुष्पहरू छरेको छ बाटामा, जहाँ तहीँ पानीले सेचन गरेर बडा सुन्दर पवित्र बनाएको छ। अब चतुरङ्गिणीको सेनाको साथमा भगवानलाई भित्रबाट पाण्डवले जय जयकारको साथमा निकाल्नुभयो। शङ्ख बज्न सुरु गर्यो, घण्ट बज्न सुरु गर्यो। तपाईको त्यतिखेर अनेक गणिकाहरूले मन्त्र बोल्नु नाच्न सुरु गर्नुभयो। भगवानलाई विदा गर्ने बेलामा ब्राह्मणहरूले स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पुखा विश्ववेदाः स्वस्ति नस्तारिक्षो वेदका मन्त्र बोल्न सुरु गर्नुभयो ब्राह्मण देवताहरूले। अब भगवानलाई हेर्नेको यति भिड छ, बाटामा सबैजना निस्किँदै जाँदै हुनुहुन्छ। भगवानलाई पुर्याउनलाई स्वयं पाण्डवहरू आदि बाटोसम्म जानुहुन्छ। बाटामा अबिर फ्यालेको छ, लावा फ्यालेको छ, दुबोले स्वागत गरेको छ, दहीले धुपले दीपले अर्घले भगवानलाई खुब सेवा गरेको छ। बाटामा जय जयकारको साथमा चतुरङ्गनी सेनालाई लिएर भगवान जाँदै हुनुहुन्छ। युधिष्ठिरले भन्नुभयो, युधिष्ठिर तिमी जाऊ भगवानलाई पुर्याएर आऊ भनेर पठाउनु भयो। नभन्दै भगवान अगाडि जानुभयो। अब यति भिड छ बाटामा जान दिँदैनन्, के गर्नु? बाटो भिड न भिड छ। भगवान कसो कसो निस्किनु भयो अनि पर आधा बाटामा पुग्नुभयो कि पाण्डवलाई भन्नुभयो, हे पाण्डव तिमी जाऊ आफ्नो राज्यमा फर्केर, म मेरो राज्यमा जान्छु भनेर भगवान त्यहाँबाट फर्किनुभयो। पाण्डव फर्किनुभयो आँखाभरि आँसु पार्दै पार्दै। कुन्ती महारानी यति दुखी हुनुभयो। सबैभन्दा संसारमा कुन्ती रानीको धेरै महिमा गाएको छ, किनकि कुन्ती महारानीले भगवानलाई राम्रो जान्नुहुन्थ्यो। यी मेरा पुत्र भदै होइनन्, यी देवकी वसुदेवका पुत्र होइनन्, यी साक्षात परब्रह्म नै आज अवतार लिएर धर्मको स्थापना गर्न आउनुभएको भनेर सबलाई थाहा थियो, उहाँलाई विशेष थाहा थियो। त्यहाँबाट भगवान सिधै निस्किनुभयो। अगाडि कहाँ कहाँ कुन देश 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 हुँदै जानुभयो त? आनर्तान सौपव्रज्यन् विद्वान जनपदान शोकान। सुतजी भन्नुहुन्छ आनर्त देश हुँदै त्यहाँबाट अगाडि बढ्नुभयो। त्यहाँबाट धन धान्यले पूर्ण भएको द्वारिका पुग्नुभयो। द्वारिकामा पुग्नुभन्दा अगाडि द्वारिका पुग्नुभन्दा अगाडि नदी आउँछ, नदीमा गएर नुहाउनु भयो, स्नान गर्नुभयो भगवान्ले। अनि रथमा चढेर त भगवानको शङ्ख खुब बजाउनु भयो। द्वारिकामा पत्तो भयो कि आज मेरो भगवान आउँदै हुनुहुन्छ। सबै उता द्वारिकापट्टिका ब्राह्मणहरू नरनारीहरू गाजा बाजासँगले भगवानलाई स्वागत गर्नका लागि द्वारिकाबाट आउनुभयो। ब्राह्मण देवताहरू रथ आउनुभयो, अन्य अन्य भगवानका पुत्रहरू पत्नीहरू सबैजना आउनुभयो। भगवानलाई जय जयकार गर्दै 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 मेरो भगवानलाई द्वारिकाभित्र प्रवेश गराउनु भयो। बाटामा बाबा आमाको घर रहेछ, आमा बाबा चाहिँ बाटामा बस्नु भएको रहेछ। भगवानको राजधानी अलि पर थियो। पहिले आमाको काखमा गएर भगवान सानो नानी जस्तो लुटुपुटु हुनुभयो। आमाको आँखाभरि आँसु आए, आमाको आँखाभरि आँसु आयो कि त्यो 5 वर्षको कन्हैया मेरो काखमा खेल्दैछ भन्ने अनुभव भयो। भगवान्ले पनि म 5 वर्षको जस्तो बनिएर, भगवान बुढो भइसक्नु भएको छ, ठुलो हुइस भइसक्नु भएको छ, त आमाको काखमा लुटीपुटी हुनुभयो। आमालाई वात्सल्य भाव उत्पन्न भयो कि छोरो नै मेरो आज काखमा बसिरहेको छ भन्ने अनुभव भयो। बाबा आमासित त्यहाँबाट मिलेर भगवान सिधै द्वारिकामा जानुभयो। द्वारिकामा भगवान प्रवेश गर्नुभयो। बोलो आनन्द कन्द भगवानको हो। त्यस्ता भगवान द्वारिकामा प्रवेश गरिसकेपछि त यता के के भयो त भन्दाखेरि परीक्षित नाम गरेको बालक जन्मिसक्नुभयो। एउटा कुरा भनौँ, राम्रो धर्म भएको घरमा जन्मेका बच्चा बच्चीले राम्रो शिक्षा पाउँछन्। आज युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव यस्ताको घरमा उहाँका पुत्र अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युका पुत्र परीक्षित जन्मिनु भएको छ, जसका हजुरबा धर्मात्मा छन्, जसका पूर्वजहरू धर्ममा परिपूर्ण भएका छन्, त्यो घरका वंशज कति राम्रा होलान्, कति परिपूर्णता शिक्षा राम्रो पाउँछन् होला, सोच्नुहोस्। अब राम्रो शिक्षा, राम्रो आचार विचार पाउनलाई हाम्रो पूर्वजहरू पनि राम्रा हुनु पर्यो। त्यो खुन यसरी बग्दै जाने हो। त परीक्षितलाई राम्रो खालको विद्या पढाउन सुरु गर्नुभयो, धनुर्विद्या सिकाउनु भयो परीक्षित राजालाई। बाबु, जो कोही शरणमा आउँछन् तिनीहरूलाई शरणागत दिनुपर्छ, कसैलाई मार्नु हुँदैन, काट्नु हुँदैन भनेर युधिष्ठिर राजाले शिक्षा दिनुभयो। अर्काको लुट्नु हुँदैन, अर्काको धनमा आसक्ति गर्नु हुँदैन, स्त्रीको रक्षा गर्नुपर्दछ सधैँभरि भनेर भगवानले यस प्रकारले पाण्डवले शिक्षा दिनुभयो। एक दिन ज्योतिषी आउनुभएछ घरमा। ज्योतिषीलाई हात हेराउनु भयो पाण्डवले, मेरो नानीको न्वारण गरेर हात हेराउनु भयो भविष्यवाणी। त्यतिखेर सत्य जे बोल्यो त्यही हुन्थ्यो। भविष्यमा उहाँले यति राम्रो भन्नुभएको छ नि, बाबा यी भगवान साक्षात दानवीर हुनेछन्, सुरवीर हुनेछन्, गौको धर्म रक्षा गर्नेछन्, शिवि नाम गरेका राजा जस्तै हुनेछन् यी बालक। हे पाण्डव, यिनले गरेको रक्षा चक्रवर्ती सम्राट सबैपट्टि फिन्जिनेछ, गुन्जिनेछ, यी सिंह समान हुनेछन् यी बालक, जसको अगाडि कली पनि टिक्न सक्दैन। धेरै बताउनु भयो, तर अन्तिममा ब्राह्मणको श्राप परेर तक्षक नागले डसेर मर्नुहुनेछ। यस प्रकारले भविष्यवाणी ब्राह्मणले गर्नुभयो। अन्तिममा कुनै सन्तको प्रभाव परेर भागवतको कथालाई सुनेर मोक्ष प्राप्त गर्नुहुन्छ। यो पनि कथा सुन्नु भएर राजा युधिष्ठिर गदगद हुनुभयो। आहा, मेरो नातिले पनातिले चाहिँ ठुलो काम गर्ने रहेछ भनेर चाहिँ पाण्डवले ब्राह्मणलाई प्रचुर धन गाई दान दिएर पठाउनु भयो। ब्राह्मण देवता जानुभयो। अब हेर्नु है, महाभारतको युद्ध हुनुभन्दा पहिले दुर्योधनले एक दिन गाली गरेको रहेछ विदुरलाई, अरे जुन थालमा खाएको त्यही थालमा छेरेर छेद गर्ने, मेरो राज्यबाट त गइहाल भनेर गएको पठाएको। युधिष्ठिर राजाका वंशजै हुनुहुन्छ, काका हुनुहुन्छ, सम्बन्धमा काका हुनुहुन्छ। तिनै विदुर तिनी त्यतिखेरै त्यहाँ राज्यमा घुम्दै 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 तीर्थयात्रा गर्दै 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 36 वर्ष बादमा दुर्योधनले खेदाएको 36 वर्षको बादसम्म तीर्थयात्रा गर्दै जानुभयो विदुर। यो विदुर पूर्वजन्ममा तपाईँको धर्म यमराजको रूप हो। यसको कथा भोलिपछि बताउँला। ऋषिको श्रापले पनि धर्मराज आज मान्छे भएर त पनि दासी पुत्र भएर जन्मिनु भयो, बुझ्नुभयो नि। त यहाँनिर के भयो भन्दाखेरि घुम्दै आउनुभयो, ओहो थाहा भयो आज कि आज हाम्रा काका आउनुभएको छ भनेर चाहिँ काकालाई लिनका लागि पाण्डवहरू जानुभयो। विदुरस तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाध्वास्तिनपुरं तया वाप्त विवेशिताः। विदुरजी तीर्थयात्रामा निस्किनु भएको थियो। मैत्रीदेखि आत्माको ज्ञान जानेर विदुरजी 36 वर्ष बादमा हस्तिनापुरमा आउनुभयो। तत्त्वज्ञान धेरै जान्नुभयो। यो कथा अलि माथि गएर हजुरलाई म बताउने छु। अब लिन जानुभयो काकालाई लिन, एक घोडाको सवारी लिएर जानु भएर बडा धर्मात्मा हुनुहुन्थ्यो। विदुर नीति भनेर पढ्नु भएको छ नि कतिले, हाम्रो नेपालतिर प्रायः सबैले पढ्नुहुन्छ विदुर नीति, बडा राम्रो नीति छ पढ्नु। चाणक्य नीति भन्दा पनि अझै सुन्दर छ विदुर नीति। विदुर नीति राम्रो पढ्नु है, मान्छे बनिनुपर्छ भनेदेखि सबरी पढ्नु, सबरी नीति पढ्नु, विदुर नीति पढ्नु, अनि भक्ति नारद संवाद पनि पढ्नु है। यस्तो यस्तो चिज पढ्नुपर्छ, धेरै ज्ञान हुन्छ। त विदुर भनेर सबैले चिन्छन्, यमराजको स्वरूप हो पूर्व जन्ममा। अब लैर जानुभयो काका, तपाईँले हामीलाई बिर्सिनुभयो, त्यो लाहाको घरबाट हामीलाई जलाएर मारिसकेको थियो, त्यतिखेर तपाईँले बचाउनु भयो काका, तपाईँले हामीलाई बुढी अम्लामा समय समय खेलेको खेलाको याद आउँछ, तपाईँले छोडेर हामीलाई जानुभयो भनेर घुवा घुवा रुन थाले सबैजना वरिपरि बसेर पाण्डवहरू। त मिठो मिठो गफ भयो, बेलुका भान्सा पाएको भान्सा सान्सा खानुभयो, सुत्नका लागि ओछ्यान देखाइदिनु भयो। यसो हेरेको त धृतराष्ट्र र धृतराष्ट्रकी पत्नी गान्धारी त्यहीँ छेउमा बसेका रहेछन्। ध्यान दिनु है, पाण्डव त पाण्डव के अरे दुर्योधन त मरेर सौ भाइ गइगए। अब सौ भाइ मरेर गइसकेपछि जाने त कहाँ भन्दा पाण्डवको घरमा आँखा दुईजनाको आँखा अन्धा छन्। अब त्यहीँ गएर बस्नु पर्यो भनेर बसेर चाहिँ भीमले पकाएको गाली गरी गरी दिएको भात खाएर बस्नु भएको रहेछ। गान्धारी र धृतराष्ट्र गाली गर्नुभयो, अरे दाजु यति पनि तपाईँलाई शरम छैन, भाइको सम्पत्तिलाई पहिले हडपेर, सम्पत्तिलाई हडपेर त्यहाँबाट घरबाट निकालेर 14 14 वर्ष वनवास पुर्याउनु भयो, त्यही छोराको घरमा बसेर खाइरहनु भएको छ आज। विदुरले गाली गरेको युधिष्ठिर के अरे धृतराष्ट्रलाई। 5वटा गाउँ मागेको थियो पाण्डवले, एउटा गाउँ किन नदिएको त्यतिखेर, अनि आज त्यही छोरा काम बसेर खाँदैछौ भनेर गाली गर्नुभयो, रुनुभयो। विदुर म के गरौँ, कहाँ जाउँ, मेरा छौ भाइ छोरा मरेर गए, आँखा अन्धो छ, श्रीमतीको पट्टी लगाएको छ, म कहाँ जाउँ, कहाँ जाउँ साँझ होइन, भोलि बिहान राति 12 बजे थपक्क मसित हिँड्नु बाटो लागेर भनेर युधिष्ठिर राजाहरू आफू आफू सुत्न जानुभयो। यो कुरो थाहा छैन युधिष्ठिरलाई। विदुर सुत्नुभयो, गान्धारी पनि सुत्नुभयो, धृतराष्ट्र पनि सुत्नुभयो, सबैजना आफ्नो आफ्नो कक्षामा गएर सबैजना सुत्नुभयो कि राति 12 बजे ती अन्धा बाबा दाजु र भाउजूलाई लिएर चल्दिनु भयो विदुरले राति नै। सञ्जय हुनुहुन्थ्यो, जसलाई महाभारतको युद्ध सबै आँखामा देखाइदिनुहुन्थ्यो नि सञ्जय। सञ्जय पनि थाहा पाउनु भएन, सञ्जय त्यहीँ सुतेको सुतै हुनुभयो, बुझ्नुभयो नि, सञ्जय सुतेको सुतै हुनुभयो। बिहानै उठ्नु भएछ पाण्डव, नुहाइ धुवाइ गर्नुभयो, गाईको पूजा गर्नुभयो, ब्राह्मणको पूजा गर्नुभयो, अनि मेरा बाबा आमालाई ढोग्न जानु पर्यो भनेर गएको त सञ्जय अँध्यारो मुख लाएर रोइ पो रहनु भएको छ। अरे खोइ मेरा अन्धा बाबा आमा कहाँ जानुभयो? युधिष्ठिरले सोध्नुभयो कहाँ जानुभयो मेरो बाबा आमा? हे राजन, मलाई पनि थाहा छैन, म त बिहान उठेर हेर्दा ओछ्यान रित्तै छ। युधिष्ठिर राजाले पश्चाताप गर्न थाल्नुभयो, मेरोबाट कुनै अनादर भयो कि? म छोरो भएर पनि जसका छौसौ भाइ छोरा मरेर गए, मैले आज मेरा बाबा आमालाई मैले रक्षा गर्न सकिनँ भनेर रुन थाल्नुभयो युधिष्ठिर राजा। त्यतिखेर नै आकाशबाट नारदजी नारायण नारायण गर्दै भगवानको नामको याद गर्दै गर्दै भगवान त्यहाँ ठ्याक्क अगाडि आइपुग्नुभयो। बोलो आनन्द कन्द भगवानको। यहाँ भन्नुहुन्छ, हे युधिष्ठिर, किन तपाईँ शोक गरिरहनु भएको छ? किन शोक गर्नुभएको राजन? भन्दा मेरा बाबा आमालाई मैले राम्रो गर्न सकिनँ, आज कहाँ जानुभयो? चिन्ता नगर। दाल र भात रोटीले खाएको शरीर बनेको शरीर नाशवान छ। अब तपाईँहरूको वंशमा नाशको समय आएको छ, अब सबै समाप्त हुने समय आएको छ। हे राजन, तपाईँका बाबाआमा जहाँ जानुभयो, यहाँदेखि हिमालयको कन्दरामा, जहाँनिर गङ्गा यमुना सरस्वती त्रिवेणी नदीहरू बगेको कन्दरामा गएर एउटा कुटी बनाएर बसेर तपस्या गर्दै हुनुहुन्छ। आजको केही 5-7 दिनमा शरीरबाट तपस्याबाट आगो लाग्नेछ। आगो लागेर शरीरमा पत्नी पनि मर्नेछिन्, जलेर स्वर्गवास हुनेछ। गान्धारी र यिनै धृतराष्ट्रको शोक नगर्नु भनेर भगवान नारदजीले युधिष्ठिरलाई सम्झाउनु भयो। हे राजन, तपाईँको राज्यमा कलियुग आइसकेको छ, अब कलियुग आइसकेको छ भनेर भन्नुभयो। तपाईँको राज्यमा जहाँ तहीँ कलियुग आएको छ, अब यहाँनिर धर्म रहँदैन, यहाँ अशान्ति नै उत्पात मचिन्छ। भगवानले जसरी लिनुहुन्छ राजन त्यसरी नै सबै दिनुहुन्छ, जसरी लिएर जानुहुन्छ। एउटा कुरा भनौँ, तपाईँको शरीरमा झलझल बलेको उज्यालोपन पनि भगवानले तानेर लिनुहुन्छ, खुट्टाको पावर पनि तानेर लिनुहुन्छ, हातको शक्ति पनि तानेर लिनुहुन्छ, दाँतको शक्ति पनि तानेर लिनुहुन्छ, पचाउने पाचन शक्तिलाई पनि तानेर लिनुहुन्छ भगवानले। ध्रुव चरित्रमा सानो एउटा श्लोक छ, योन्त प्रविश्य मम देह वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यस्त हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यो हात चल्ने, खुद चल्ने, देख्ने, डगुर्ने सबै यो भगवानद्वारा सञ्चालन हुन्छ। त्यो सबै भगवानद्वारा सञ्चालित हुन्छ। तर त भगवानले जब मर्ने बेला हुन्छ नि वृद्ध अवस्था, सम्पत्ति पनि तान्नुहुन्छ, आँखाको ज्योति पनि तान्नुहुन्छ, खुट्टाको पावर पनि तान्नुहुन्छ, पेटको पाचन शक्ति पनि तानिदिनुहुन्छ, सास फेर्ने नलीको तागत पनि तानिदिनुहुन्छ, नसाको शक्ति पनि तानिदिनुहुन्छ। लु बाबै अब के गरेर बस्छु बस भनेर भगवानले छोडिदिनुहुन्छ। बुझ्नुभयो नि? त्यही भन्दै हुनुहुन्छ, हे नारद, हे राजन, आज सबै तिम्रो वंशमा युधिष्ठिर, भीमसेन, अर्जुन, नकुलको वंशमा अब तपाईँहरूको सबै भगवानले लिने बेला आएको छ, दिनुभयो, अब लिएर जानुहुन्छ भगवानले। नारदले भन्दै हुनुहुन्छ, शोक नगर्नु, जीवनमा एउटा कुरा मिठो सन्देश लिएर जानु, जीवनमा केही चिजको शोक नगर्नु, जो भयो भयो। यहाँ बताउँदै हुनुहुन्छ नारदजीलाई युधिष्ठिर माने नारदले। यति भनेर नारदजी जानुभयो कि बिहानै उठेको त चोरको बिग बिग हुन थालेछ। अब एउटा घरमा गएको ताला बनाउँदै रहेछ, तालचा बनाउँदै रहेछ, घरमा लाउने ताला। ताला पनि थाहा रहेनछ युधिष्ठिर राजाले राज्य गर्दा त चोर लाग्छ भनेर थाहा रहेनछ। अरे के गरेको तिमीले यो भनेको? मेरो घरमा चोर लाग्यो। अब चोर लागेपछि के हुन्छ? घरको चोरी हुन्छ, ताला बनाएको। ए अब कलियुग आएछ, अब बस्नु हुँदैन भनेर युधिष्ठिर राजा अगाडि बढ्नुभयो, घरमा जानुभयो। अब मिठो कथा छ है, सुन्नु है। अब अगाडि जानुभयो अनि गएर भन्नुभयो भीमसेनलाई भन्नुभयो, हे भीमसेन भाइ सुन न, द्वारिकामा केही नराम्रो पो हुँदैछ कि क्या हो? मलाई 7 महिना भइसक्यो मेरो भाइ अर्जुन कृष्णलाई पुर्याउन गएका, अहिलेसम्म आएनन्, के भयो? यी घोडाहरू पनि मैले पालेका, मेरा चढ्ने घोडाहरू अगाडि र पछाडिबाट गुवा गुवा रोएर जान्छन्। हाम्रा घरमा पालेका गाई, हाम्रा घरमा पालेका बाख्रा, हाम्रा घरमा पालेका हात्ती घोडा रोए भने राम्रो सङ्केत होइन, रुनु हुँदैन, जनावरको आँसुले भयङ्कर पीर छ। आज युधिष्ठिर राजाको घरमा भएको जो आफू चढ्ने घोडा आँखाभरि आँसु पारेको देख्नुभयो, हात्तीको पनि आँखाभरि आँसु देख्नुभयो, डराउनु भयो युधिष्ठिर राजा, के हुने हो अब?
त्यहाँबाट अगाडि अपशकुन देख्नुभयो, कालो काल देवता ठिङ ठिङ उभिएको देख्नुभयो। अगाडि वज्र लिएर अनेक प्रकारका तरवार लिएर कालो पुरुष उभिएको देख्नुभयो युधिष्ठिर राजाले। कालस्य च गतिं रौद्रं विपर्यस्तदधर्मिणः पापीयसी नृणां वार्ता क्रोधलोलिभा निपात्मजां। जहाँ ताहीँ प्रजाहरू पनि रिसाहा रिसाहा छन्, रिसाइरहेका छन् प्रजाहरू पनि, लोभ बढेको छ। जहाँ ताहीँ लोभ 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 लोभै लोभ देख्नुभयो, झुटो मात्रै बोलेको देख्नुभयो। मनुष्यहरू पनि सबै पापी नै पापी आफ्नो राज्यमा देख्नुभयो। यति मात्र होइन, व्यवहार पनि छल कपट हुन थाल्यो। गुरुले चेलालाई छलकपट, पुत्रले पितासित छलकपट, पत्नीले पतिसित छलकपट, छिमेकीले छिमेकीसित छलकपट देख्नुभयो राजाले। मूर्खहरू जहाँ ताहीँ भरपुर हुन थाले। यति मात्र होइन, अब डराउनु भयो, पति पत्नीमा रोजै झगडा हुन सुरु गर्यो। झगडा भयो भने डेली बुढाबुढीमा कुरा मिलेन भने जान्नु निश्चित विनाश आउँदैछ। पति पत्नीको सम्बन्ध भनेको एकदम दहिरो राम्रो हुनु, मित्रता हुनुपर्दछ। जुन ठाउँमा मित्रता हुँदैन विनाशको सूचक हो त्यो, त्यसले भविष्यमा केही निम्त्याउँछ, सावधान। अनि यति मात्र होइन, अब अधिक काम अधर्म बढ्न सुरु गर्यो। यति मात्र होइन, युधिष्ठिरले भन्नुभयो, सम्प्रवेशितो द्वारकायां विष्णुर्बन्धोर्दीक्षया। भगवान भन्नुहुन्छ, भगवानको के खबर छ? उत्पातै उत्पात भइरहेको छ जहाँ ताहीँ, भगवानको हालचाल चाहिँ के छ द्वारिकामा भनेर शङ्का गर्नुभयो। अब अनि म त जान्न सक्दिनँ भगवान के गर्दै हुनुहुन्छ, यो सबै भगवान नै काल बनिएर हाम्रो सबै लिनुहुन्छ। एउटा कुरा भनौँ, यिनै भगवान यहाँ बसेर, नारायण यहाँ बसेर हामीलाई सबै छोराछोरी, घर सम्पत्ति, शरीरको तागत, बल वृद्धि सबै दिनुहुन्छ। अनि त्यही भगवान काल बनिनुहुन्छ, बाहिर सबै हरेर लिएर जानुहुन्छ। यो कुरा सदा स्मरण राखो। भागवतको दशम स्कन्ध के अरे प्रथम स्कन्धको 14 अध्यायमा आउँछ है। सबै भगवानले खराखुर्क लिएर जानुहुन्छ। हुन्छ नि, कसैको बाउ मरे भनेदेखि सबै सम्पत्ति श्री सम्पत्ति रहँदैन, कसैकी आमा मरिन् भने त्यो घरको सत के अरे उडेरै जान्छ, कसैकी छोरी मरिन् भने त्यो घरको उजागरै सबै लिएर जान्छ, कोही गाउँको ठुलो बडो मान्छे मऱ्यो भने घरै गाउँै अँध्यारो छाउँछ, अथवादेखि त्यहाँको कैयौँ प्रगतिमा यानि विकृति आउँछ, राम्रो हुँदैन, किनकि उहाँहरूले लिएर आएका हुन्छन्। देवांश पितृअंश रुद्रांश हुन्छ नि त मनुष्यहरू, बुझ्दैनौँ हामी। त्यस कारणले गर्दा अगाडि भन्नुहुन्छ, भीमसेनलाई भन्नुहुन्छ, हे भीम, हे तात, हेर न म के देख्दैछु, देवताको लोकमा हेरेको देवताका लोक पनि अँध्यारो छाएको छ, पृथ्वी पनि थरथर थरथर काम्दै हुनुहुन्छ, शरीर पनि थरथर थर कामिरहेको छ। हे भीम हेर न, मेरो झङ्गा चङ्गा पनि फुरफुर आउँदैछ, हृदय पनि थरथर कामिरहेको छ, के नराम्रो घटना हुने रहेछ। हे भीमसेन हेर न, यी जङ्गलतिर जहाँ तहीँ स्यालहरू कराइरहेका छन्, आऊ आऊ र ऊ कराइरहेका छन्, हेर त यी कुकुरहरू मपट्टि फर्केर क्वाँ क्वाँ कुकुर रोइरहेको छ, दिनरात रोइरहेको छ, कुकुर साह्रै रोयो, हेर भीम भाइ भीम भनेर सोध्नु भन्नुहुन्छ, दाजुभाइ संवाद भइरहेको छ। यी म चढ्ने जनावरहरू कुकुरहरू पनि हात्तीहरू मेरो देब्रे पारेर हिँड्दैछन्, बडा नराम्रो सङ्कट हुँदैछ। भाइ हेर न, यी सारा देवताका मूर्तिबाट पसिनै पसिना बगेको छ, आँसु बसेको छ, बगेको छ। यति मात्र होइन, यहाँ लेखेको छ, प्रत्युकुलस्य कुल्लानैर्न निन्द्रैर्शून्यमच्छतः धूम्रादिशै परिधाय कम्पते तु महाद्रिभिः। ठुला ठुला शब्दले जनावरहरू पनि काँकारा कुकुर चराचुरुङ्गी पनि ठुला ठुला शब्दले गर्जना गरिरहेका छन्। दसैँवटा दिशामा धुवाँ धुवाँ लागेको छ, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय वायव्य ईशान नैऋत्य दसैँवटा दिशामा अन्धकार छाएको छ। किन कलियुग आएको छ, कलियुगको प्रवेश भएको छ, भगवान जान आँट्नु भएको छ। अब यहाँबाट हावापानी पनि ढुङ्गा जस्तो बग्न थालेको छ, अन्धकार छाएको छ, बादलले पानी वर्षा नगरेर खुनको वर्षा गरेको छ। हेर त भाइ, हे भीमसेन हेर त, आकाशमा सूर्य चन्द्र सूर्य देवताको तेज पनि सबै लुप्त भएर गयो, चन्द्रमाको तेज पनि देखिँदैन। भाइ हेर त, यी नदीका बगेका सरोवरमा बगेका समुद्रमा बगेका पानीहरू हेर त भाइ, यी पानीहरू पनि सबै त्यसको जो हुन्छ नि उज्यालोपन, एउटा आनन्द तरङ्ग छैन, ती पानीहरू पनि दुखी भएर बगेका छन्। ब्राह्मणहरूले हवन गर्ने अग्निको अग्नि देवताले घिउ पनि पचाएका छैनन्, चरुहरू पनि खाएका छैनन्।
जति ब्राह्मण देवताहरूले चरुहरू हवन गर्नुभएको छ, घिउ हवन गर्नुभएको छ, हे भीमसेन हेर त, त्यो चरुलाई खानु भएको छैन, आज चरु पनि अग्निदेवले पचाउन छोड्नुभयो। त्यति मात्र होइन भाइ, हेर त यता यी गाई भर्खर भर्खर ब्याएका गाईले दुध आफ्नो आमाको दुध खाएका छैनन्, गाईका आँखाभरि आँसु नै आँसु छन्। हेर त भाइ, यी देवास्थलमा भएका भगवानका प्रतिमाबाट पनि आँसु र पसिना बगेको छ, जहाँ तहीँ पसिना बगेको हेर त भाइ भनेर दाजुभाइ संवाद गर्दै हुनुहुन्छ। जहाँ तहीँ सङ्कटै सङ्कट देख्नु भएको छ। त्यतिखेर गर्दा गर्दै अर्जुन चाहिँ मरेको लास जस्तो भएर रथमा चढेर, मरिसकेको चाहिँ छैनन् तर मरेको जस्तो लास भएर अर्जुनलाई रथमा आउनुभयो। यसो हेर्नुभयो, यत्रो तर्क र वितर्क गरेर बसेको बेलामा यिनै अर्जुन आफ्ना भाइ जहाँ भगवान कृष्णलाई पुर्याउन जानुभएको आज लास जस्तो बनेर उठ्न नसक्ने भाइको दशा देखेर अझै युधिष्ठिर राजा तर्कले बडा दुखी भएर मनमा अझै कुतूहल भयो। यसो हेरेको भाइको त शरीरमा चेडा पनि छैन, आँखामा रुँदा रुँदा आँसु पनि समाप्त भएको रहेछ अर्जुनको। अनि गएर सोध्नुहुन्छ, हे अर्जुन के भयो भन्नुहुन्छ। अर्जुन बोल्नुहुन्न, एक घन्टै लाग्यो बिउजिनलाई। भगवान श्रीकृष्णले महाभारतमा दिएको 18 अध्यायसम्मको गीताको ज्ञानलाई याद गर्दै गर्दै यिनै भगवानको यादमा आँखाभरि आँसु पारेर रथबाट अर्जुन ओत्रिनु भयो र गएर दाजुलाई, हे दाजु युधिष्ठिर सबै समाप्त भयो, हाम्रो त केही रहेन, अब सबै समाप्त भयो भनेर दाजुको युधिष्ठिर राजाको चरणमा दण्डवत गरेर आँखाभरि आँसु पार्दै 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 युधिष्ठिर राजालाई भन्न लाग्नुभयो। युधिष्ठिरले सोध्नुहुन्छ के भयो? वञ्चितोऽहं महाराज हरिणां बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं मह। भगवान, हे राजन, म भगवानबाट ठगिएँ, हामीलाई सबैलाई भगवानले छोडेर जानुभयो। लु हेर्नुहोस्, भगवानसितको कति प्रेम, सँगै खानु, सँगै बस्नु, सँगै हिँड्नु, भगवानको मन्द मन्द मुस्कुरान, भगवानको स्वरूपको दर्शन गरेर दिनरात बसेका पाण्डवलाई आज भगवानले यस पृथ्वी धराधामलाई छोडेर मेरो भगवान जानुभयो। हे राजन, सारा मेरा शक्तिलाई, हाम्रा शक्तिलाई खिचेर लानुभयो। दाजु, मैले यही हातले, यही बाणले मैले आज महाभारतको युद्ध कौशल्य जितेँ, तर 100 जना स्त्रीलाई श्राप परेको रहेछ द्वारिकामा। भगवान कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले यी स्त्रीलाई लगेर आफ्नो राज्यमा लगेर राख भनेर पठाएको थियो। दाजु, मैले जब मेरो राज्यमा लिएर आउँदै थिएँ, जङ्गली मान्छेहरू निस्केर ती जङ्गली मान्छेलाई स्त्रीबाट तिनीहरूबाट बचाउन मैले यही बाण प्रयोग गरेँ, यही हतियार प्रयोग गरेँ, तर यी हतियारहरू गएर काम गरेनन्, किनकि त्यो हतियारमा भगवानको पावर, भगवानको शक्ति, भगवानको सत्ता रहेछ। मैले जाने। आज ती 100 जना स्त्रीलाई बाटैबाट रथबाट हरण गरेर लगे ती जङ्गली भेलेहरूले। पहिलो त मैले त स्त्रीलाई रक्षा गर्न सकिनँ प्रभु भनेर रुन थाल्नुभयो। दोस्रो भन्नुभयो, यो मेरो भुजा त्यही हो, मेरो यो शक्ति त्यही हो, मेरो धनुष बाण त्यही हो, कोटरी त्यही हो, मेरो तीर त्यही हो, तर ती तीरहरूले कुनैले पनि काम गरेनन्, सबै शक्तिलाई खिचेर लिन जानुभयो। त्यसैले सबै शक्ति, सबै तागत भगवान हो, भगवानले लुछेर लानुहुन्छ। त्यसैले शक्तिको दुरुपयोग नगर्नु। शक्ति छ, पावर छ भनेर कहिले पनि शक्तिको दुरुपयोग नगर्नु। के नजाने अर्को जन्ममा बिना खुट्टाको सर्प जस्तो बनाएर भगवानले पठाइदिनुहुन्छ, गनेउला जस्तो बनाएर पठाइदिनुहुन्छ। शक्ति सबै बलम बलेन बलात् भनेर लेखेको सबै बलका पनि बलको पनि बलको पनि बलको पनि बाउ भगवानबाट प्राप्त हुन्छ। यो हजुरले सदा स्मरण राख्नुहोला। प्रेमले भन्नु न राधे राधे। अब दाजुभाइ सबैजना बसेर गुनासो गर्न थाल्नुभयो। कुन्ती महारानी पनि त्यहाँनिर आउनुभयो। दाजु, हे पाण्ड, हे राजन, तिनै भगवानको कृपाले गरेर मैले माछालाई भेदन गरेर मैले द्रौपदीलाई विवाह गरेको थियो। तिनै भगवानको शक्तिबाट मैले पाएको रहेछ माछाको आँखा छेड्नलाई। त्यस्ता भगवान छोडेर जानुभयो भनेर रुनुहुन्छ एकपट्टि फर्केर, अर्कोपट्टि भन्नुहुन्छ, मैले मय नाम गरेको दानवलाई जितेको थियो, खाण्डव नाम गरेको वन रहेछ क्या, त्यो खाण्डव नाम गरेको वनमा आगो लगाउँदाखेरि चाहिँ बचाइदिएको रहेछ। त्यतिखेर भन्दै हुनुहुन्छ, त्यो अग्नि देवताले तृप्ति गर्नका लागि धेरै खाएर अग्नि ब्राह्मणहरूले घिउ चारू बेसी हवन गरेर अग्नि अजीर्ण भयो।
अनि दबाई नै लगाइदिनु भएछ क्या। दबाई खानाको लागि खाण्डव बनाइदिनु भएछ अर्जुनले। त्यतिखेर मय दानव पनि रहेछन् त्यहाँनिर, प्रसन्न हुनुभयो। त्यो दिव्य पावन प्रसङ्ग छ, त्यता नजाउँ हामी अहिले। त त्यतिखेर खाण्डव नाम गरेको वनबाट अग्निलाई मैले दबाईले तृप्ति गराएको थिएँ, तर ती देवता ती पनि भगवानको शक्तिबाट रहेछ। त्यस्ता भगवानले मलाई छोडेर जानुभयो। आज दुर्वासा ऋषिलाई कौरवले पठाएको, दुर्योधनले पठाएको षड्यन्त्र गरेर हाम्रो घरमा केही पनि थिएन, खाने अन्न पानी केही पनि थिएन। त्यतिखेर एउटा सागको त्यान्द्रो लिएर मुखमा ल्याउनुभयो। अनेन विश्व तृप्यन्ताम भन्नुभयो, ब्रह्माण्ड सबै तृप्ति होस् भन्दाखेरि सबैजना अघाएर गए। अथवा ती ब्राह्मणहरूले खाना नपाएको थियो भने श्राप दिएर जान्थे होलान्, तर तिनै भगवान्ले एउटा सागको त्यान्द्रो एउटा केही खानाले गर्दा आज ती 60,000 सेना लिएर आएका दुर्वासा पनि प्रसन्न भएर वरदान विजयी भव भनेर दिएर जानुभयो। हे दाजु, तिनै भगवानको कृपाबाट रहेछ, छोडेर जानुभयो त्यस्ता भगवानले भनेर रुनुहुन्छ। अर्कोपट्टि फर्केर त्यस्ता धेरै कथा छन् यहाँनिर। यहाँनिर भन्नुहुन्छ, खराब बुद्धिवाला मेरो भाग्य, मैले कहिले मित्र भने कहिले सखा भने, मैले मेरो रथको गोठालो बनाएँ, कहिले सखा भने मैले कहिले गाली गरेँ, मैले कति सम्झाएँ, दाजु सारा द्वारिका पानीमा डुबेर गयो। कुन्ती महारानी त सुनिरहनु भएको थियो, आमा भगवानका परम भक्ति हुनुहुन्थ्यो, परम भक्तिमय हुनुहुन्थ्यो आमा। आज द्वारिका केही पनि रहेन राजन, सबै दाजुले भाइलाई मारो, भाइले दाजुलाई मारो, बुहारीलाई मारे, काटा काट गरेर भाइ भतिजा आपसमा श्रापको कारणले गर्दा सबै समाप्त भयो भनेर यस प्रकारले भन्नुभयो। मधुरी वारुणी मदिराम पीत्वा मदोन्मथित चेतसा अनजानतामिवान्योन्यं चतुपञ्च वशेषिताः। हे राजन, वारुणी नाम गरेको मदिरा पिएर भगवानका यादव वंशहरू एक आपसमा सबै काटा काट गरेर सबैजना मरेर गए, कोही पनि रहेनन्। हेर्दा हेर्दै भगवान पनि स्वधाम जानुभयो र भगवान पनि आफ्नो धाम गइसकेपछि म आउँदै थिएँ, आउँदा आउँदै बाटामै हेर्दा हेर्दै समुद्रले सारा द्वारिका पानीको गोदमा भित्र डुबाइदियो, प्रभु केही पनि रहेन भनेर यसरी बस्नुभएको सुन्दै हुनुहुन्थ्यो। युधिष्ठिर राजाको अनुहार अँध्यारो अँध्यारो कालो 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 भयो। भीम पनि सबै खल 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 हुनुभयो, अर्जुन नकुल सहदेव सबै खल खल भए। आमा छेउमा बस्नुभएको थियो, दिनरात गोविन्दको नाम जपेर बस्ने आमा हुनुहुन्थ्यो। उहाँले सुन्नुभयो, निशम्य भगवान मार्ग संस्थां यदुकुलस्य च सुपथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिरः। भगवान आफ्नो धाममा जानुभयो भनेर यदुकुल सबै समाप्त भयो भनेको सुनेर यो यिनै देवकी, यिनै माने पाण्डवकी आमा एक ठाउँमा बस्नु भएको थियो। यसरी हेर्दै हुनुहुन्थ्यो कि भगवानको भावमा विभोर भएर प्राण अड्कियो र फुस्सै प्राण जानुभयो, मर्नुभयो। एकान्त भक्त्या भगवन्त धोक्षजः निवेशितात्मो परराम संसृते। सबै चिजलाई त्यागेर भगवानलाई याद गर्दै गर्दै एउटा आसनमा बसेर यिनै माता कुन्ती देवी, म पनि मेरै भगवानसित गएर मिल्छु, म यहाँ बस्दिनँ, किनकि जुन भगवानले मेरा पुत्रलाई रक्षा गर्नुभयो, मलाई रक्षा गर्नुभयो, मेरो राज्य राजपाटलाई रक्षा गर्नुभयो, मेरो नातिलाई रक्षा गर्नुभयो, मेरो वंशलाई रक्षा गर्नुभयो, त्यस्ता भगवानका वंशज आज सबै काटिएर मारेर सकियो, सबै कोही पनि रहेनन्। त्यो भगवान स्वधाम जानुभयो, आज म यहाँ बस्नु भनेर भक्तिमा विभोर भएर प्राणलाई त्याग गर्नुभयो, पुष्यै मर्नुभयो, पञ्चभौतिक शरीर भुइँमा लड्दो भयो, मर्नुभयो, निचेष्टित हुनुभयो। अब त आमाको दाह संस्कार आदि कर्म सबै गर्नुभयो पाण्डवहरूले। गरेपछि उहाँले भन्नुभयो, अब हामी नबसौँ, हामी पनि बस्नु हुँदैन, जहाँ तहीँ अधर्म रहन थालेको छ। अघि मैले भने नि, धर्म र अधर्म एकै साथमा टिक्दैन, यो कुरो तपाईँको यहाँ हृदयमा लेखेर लानुहोस्। अब अधर्म प्रवेश भइसकेको छ, अब धर्म संसारमा पृथ्वीमा टिक्दैन, त्यसैले हामी यहाँ बस्नु हुँदैन भनेर पाँच पाण्डवले नाम अब विचार गर्नुभयो। अब म बसेको राज्यमा चाहिँ मेरै नाति परीक्षितलाई राज्य बनाइन्छु भनेर राजा बनाइदिनु भयो। परीक्षित, बोलो परीक्षित महाराजको। अब मथुरामा भगवान कृष्णका नातिको नाम हो व्रजनाभ, थाहा छ नि, व्रजनाभ भनेर भगवान कृष्णको नातिको नाम हो व्रजनाभ।
अरू त सबै सकिगए। यिनै व्रजनाभलाई लगेर त्यस मथुरा भनेको जहाँनिर भगवानको मथुरा छ त्यहाँनिरको राजपाठ दिनुभयो, सुम्पिनुभयो र सारा चक्रवर्ती सम्राट राजालाई लगेर यहीँ तपाईँको पाण्डवको राज्यमा लगेर तिलक गरिदिनु भयो। उहाँबाट एउटा यज्ञ गर्नुभयो, पाण्डवले एउटा यज्ञ गर्नुभयो। त्यो यज्ञमा सबै कुरा खाना दानपान सबै गर्नुभयो। अब त उहाँले बृहस्पति सब नामको एउटा यज्ञ गर्नुभयो। त्यो यज्ञ गरेपछि सबै राजपाठमा लगाएका टोपीहरू, सुनका मुकुटहरू, गलामा लगाएका सुनहरू, हारहरू, च्यानहरू सबै निकाल्नुभयो र पुरा जोगी जस्तो हुनुभयो। अब वृद्ध अवस्थामा गर्ने कर्म यही हो। अब हामी जाने बेला भयो, किन यसमा फसिने भनेर युधिष्ठिर राजा अगाडि लाग्नुभयो, भीमसेन पछाडि, नकुल सहदेव हुँदै हुँदै पछाडि सबैभन्दा लास्टमा देवी द्रौपदी निस्किनुभयो। जाँदा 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 भोले बाबाको हिमालयको कन्दरापट्टि जानुभयो। जाँदै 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 एक दिन गयो, कहाँ गएको किन गएको थाहा छैन। अलि पर पुग्नुभयो। गाउँका मान्छेले थाहा पाए कि पाण्डव आज चक्रवर्ती सम्राट राजा वैराग्य भएर घरबाट निस्केर मोक्षको लागि जाँदै हुनुहुन्छ, स्वर्गको लागि भनेर थाहा पाएर मान्छे आउँछ नि स्वागत गर्नलाई, त्यो चिन्छन् भनेर अनुहारभरि मोसो दल्नुभयो, च्यातिएका कपडा लगाउनु भयो अनि त्यहाँबाट कपाल पालेको थियो त्यो झाँक्रो फिजाउनु भएर बाटामा कसैले दुःख नदिउन् चिन्छन् भनेर यिनै राजा युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, उनकै पत्नी सबैजना भएर जाँदै हुनुहुन्थ्यो। जाँदा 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 माथि पुगेपछि, त्यो कैयौँ समय माथि पुगेपछि, हिमालयको कन्दरामा पुगेपछि देवी द्रौपदीको पहिले प्राण गयो, लड्नुभयो। लडेपछि सबैले माया गर्थे, द्रौपदी मर्नुभयो भनेर भनेपछि युधिष्ठिरले भन्नुभयो, किन देवी द्रौपदी पहिले मर्नुभयो थाहा छ? देवी द्रौपदीले अल्काको खिल्ली उडाएको थियो, अन्धाको छोरो अन्धै हुन्छ भनेको थियो। त्यसैले बोल्दा भाँती पुर्याएर बोल्ने, घोचेर कसैले नबोल्ने, बोलेको चिजभित्र गएर सुइरो नबनियोस् कसैले पनि, बुझ्नुभयो नि? अब त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, जाँदा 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 अलि माथि पुग्नुभयो। नकुल र सहदेव देवताका डाक्टर तिनै अश्विनी कुमारको रूपमा आउनुभएको थियो, माद्रीका छोरा थिए, ती सबैभन्दा कान्छा खस्नुभयो। उहाँलाई अभिमान थियो, तरवारको अभिमान थियो, म धेरै तरवार जान्दछु भनेर। त्यसैले जीवनमा जे जानेको छ अभिमान नआओस् कसैलाई पनि। उहाँ मर्नुभयो, त्यहाँबाट नकुल सहदेव, अब नकुलको पालो आयो। अब त्यहाँबाट आयो भीमसेनको पालो आयो। भीमसेन पनि के हुनुहुन्थ्यो, खालि 100 भाइ छोरा मारेको थियो नि त, दाजुको छोरा एउटा मारेको हो र, त उहाँ पनि तिनै त्यहाँबाटै स्वर्ग जानुभयो। अब रह्यो पालो अर्जुनको हो। यसरी हुँदै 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 5-4 भाइ सखाप भए, देवी द्रौपदी पनि सखाप हुनुभयो। अब एउटा कुकुर रहेछ कि त्यो कुकुर चाहिँ धर्मराजको रूपमा, यमराजको रूपमा परीक्षा लिन सँगै आउनुभएको रहेछ। अब युधिष्ठिर राजालाई लिएर सिधै स्वर्गमा प्रवेश गर्नुभयो। गएको त नि कोही कुण्डामा लगेर तेल पकाए जस्तो पकाउँदै रहेछन् भाइहरूलाई, कसैलाई उखु पेले जस्तो पेल्दै रहेछन्, कसैलाई झुन्याउँदै रहेछन्, कसैलाई चिर्दै रहेछन्। किन चिरेको? भीमसेनले कति मारेको छ, दाजुका छोरा एउटा राखेको छ। अनि लु तिमीले चाहिँ पाप गरेका छौ न, तिमी हिँड स्वर्ग। अब ए भाइहरूलाई नरक राखेर म स्वर्ग जानु छैन मलाई स्वर्ग। मेरा सँगै जन्मेका भाइहरू मलाई प्राण प्या, मेरो एउटा वचनमा मुकुटहरू पनि दाउमा लगाए मेरा भाइहरूले, जे भने त्यही माने मेरा भाइहरूले। 14 14 वनवास सँगै बस्ने, दुःख जति दाजुभाइ सँगै गर्ने, आज मलाई छोडेर यिनीहरूलाई छोडेर म सुखमा स्वर्गमा गएर बस्नु छैन मलाई, म पनि बस्छु। त त्यही कुकुरबाट धर्मराजको स्वरूप भएर भन्नुभयो, हे धर्मराज, तिमीलाई यहाँ देखाउन मात्रै ल्याएको हामीले, किनकि तिमीले एउटा गल्ती बोलेका छेउ। महाभारतको युद्धमा अश्वत्थामा मरेको कि अश्वत्थामा नाम गरेको हात्ती मरेको भनेर भनेका थियौ, त्यही भएर यहाँ देखाउन मात्रै ल्याएको हो, तिमीले चिन्ता नगर, तिमीहरू कोही पनि नरक बस्नु छैन, जाऊ भनेर सबैलाई स्वर्गमा लिएर जानुभयो। स्वर्गमा उमङ्ग भयो। आउँ एउटा मिठो भक्ति सङ्गीत सुनेर हामी अगाडि कलियुग प्रवेश भएको दिव्य पावन चरित्र म तपाईँलाई सुनाउनेछु। कलियुग अब भगवान पनि स्वधाम जानुभयो, द्वारिका पनि पानीमा डुबो, व्रजनाभ द्वारिकाको व्रजनाभ आएर मथुराको राजा बनिनुभयो, परीक्षित राजा आएर पाण्डवको राज्यलाई गद्दी चलाउन सुरु गर्नुभयो, पाण्डव पनि स्वर्गारोहण भयो। अब कलियुगले सट्ट प्रवेश गरेको कथा एउटा मिठो भजनको पश्चात बोलो भागवत पुराणको
जय हो।